साथीहरू, good morning from Pauwa hotel. हामी हिजो बेलुका आएर यो पौवा होटेलमा बसेका थियौँ। होटेल कस्तो छ भन्ने विषयमा एकचोटि बाहिरबाट पनि तपाईँहरूलाई एउटा भिडियो म प्रस्तुत गर्नेछु। तर लामो दूरीको यात्रा गरेको कारणले गर्दाखेरि हिजो एकदमै धेरै थकाइ लाग्यो र खासै केही भिडियोहरू खिच्न ओर्न पनि मन लागेन। त्यो भएको कारणले गर्दाखेरि हामी आज घुमफिरमा निस्किएको दोस्रो दिनमा छौँ। अब हामी यहाँबाट सिधै स्वर्गद्वारी जाने तयारीमा छौँ। बिहानको 7 बज्न लागेको छ यतिखेर र यहाँ साथीहरू सबैजना राम्रो राम्रो भएर होइन, भाङ्रो भाङ्रो प्यान्ट लगाएर हाँस्दै हुनुहुन्छ भने यतापट्टि यहाँ बच्चाहरू पनि छन्, सबैजना तयार भइसक्नु भएको छ भने अब हामी निस्किने तयारीमा छौँ। बाटो हाम्रो यो पहिलो यात्रा हो। यतापट्टि यो बाटोमा हामी धेरैजना खासै हिँडेका छैनौँ, त्यो भएको भएर यो सबैको लागि एउटा नौलो अनुभव हुनेछ भन्दै हामी अनुभव सेयरिङ गर्दै अघि बढ्नेछौँ। स्वर्गद्वारी प्युठानको यात्रामा आज दोस्रो दिनमा छौँ हामी सबैजना। हामी चाहिँ अब होटल पौवाबाट निस्किने तयारीमा छौँ। होटल एकदमै राम्रो छ, सफा छ, देख्न सक्नुहुन्छ। मेन इन्ट्रान्स यतातिर छ र होटल पनि एकदमै निट एन्ड क्लिन, एकदमै राम्रो छ।
मलाई एक बोतल पानी थपिदिनु न त्यहाँ।
यो राख्यो खानलाई के गाडीमा हाल्नु?
त्यो राख्नु गाडीमा
एक बोतल पुग्छ कि पाइप
होला धेरै पर्दैन।
यो चाहिँ यताबाट आउने बाटो रहेछ। हाइवेबाट छिरिसकेपछि मेन रेस्टुरेन्ट चाहिँ त्यहाँ अगाडि छ। त्यो फ्रन्ट फेस यताबाट हेर्दाखेरि त्यति देखिँदैन, उताबाट हेर्नुपर्छ। अनि यताबाट चाहिँ अब जसले चाहिँ रुम लिएर बस्नुहुन्छ उहाँहरू चाहिँ यताबाट आएर यहाँ छिराएर अनि यहाँ चाहिँ बस्नुहुँदो रहेछ। यहाँनिर चाहिँ रिसोर्ट जस्तै धेरै ठुलो एरिया पनि छ होइन, अनि बन्दै पनि छ कति स्ट्रक्चरहरू चाहिँ यतातिर पछाडितिर कता कता यहाँतिर यी स्ट्रक्चरहरू अझै बन्दैछ होइन। हामी चाहिँ यही बिल्डिङमा माथि बसेका थियौँ। एकदमै राम्रो छ भालुबाङमा। तपाईँहरू सम्भवतः पहिला आएर बसिसक्नु भएको पनि हुनुहुन्छ होला कतिजना होइन। एकदमै राम्रो खालको रहेछ। अब चाहिँ हामी निस्किने तयारीमा छौँ। यहाँबाट सिधै स्वर्गद्वारी पुग्ने र बिहान स्वर्गद्वारीमा दर्शन गरेर अनि फर्किने भन्ने योजनामा छौँ। 7 बजिसकेको छ यतिखेर, 7:16 गइसकेको छ। 7:16 हामी यहाँबाट निस्किँदैछौँ। हामी प्युठान जिल्लाको स्वर्गद्वारीको यात्रामा छौँ। यतिखेर यो वेस्ट राप्ती भनेर देखाइरहेछ गुगल म्यापमा। मैले यो सही पत्ता लगाएको हुन पनि सक्छु, नहुन पनि सक्छु, सच्याउनु होला मैले गलत भनिरहेको छु भनेदेखि। हामी यो वेस्ट राप्ती यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ गाडी एकैछिन रोकेर हल्का हुने कार्यक्रमहरू चलिरहेको छ। पारी पारी तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहाड, निलो निलो पहाडहरू, यहाँ जङ्गलहरू देखिरहेको छ होइन। एकदम रमाइलो छ ठाउँ। हामी अन the way नै छौँ। अब यहाँबाट 25 किलोमिटर जति बाँकी छ भनेर देखाएको छ होइन। हामी त्यही अनुसार लगभग मिल्छ नै होला भनेर हेरिरहेका छौँ, अघि बढिरहेका छौँ। र यहाँबाट चाहिँ हामी यसरी यात्रामा अगाडि छौँ र गाडीमा निरन्तर छिटो छिटो यात्रा गर्नुपर्ने भएको कारणले गर्दा बिचको खासै दृश्यहरू मैले क्याप्चर गर्न पाइरहेको छैन। अब जहाँ जहाँ फुर्सद हुन्छ, जहाँ जहाँ भ्याइन्छ त्यहाँ त्यहाँ हामी यो रेकर्ड गर्दै हामी अघि बढ्नेछौँ।
बस्ती टन्नै छ नि होइन, पारि पारि
हामी स्वर्गद्वारीको गाडी पार्किङमा आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ स्वर्गद्वारी छिर्ने गेट छ यहाँनिर। यहाँबाट चाहिँ सिँढी सिँढी उक्लेर माथि जानुपर्ने रहेछ। अब हाम्रो ट्रेकिङ यहाँबाट स्टार्ट हुन्छ, 1 किलोमिटरको ट्रेकिङ। अलिअलि चिसो छ, जाडो जाडो मौसम छ। यहाँ सबै साथीहरू तयारीमा लाग्नुभएको छ। कोही विन्डचिटर लाउनु भएको छ, कोही तपाईँले पनि लाउनु भएको छ। मेरो त निकाल्न अलिक गाह्रै छ होइन।
गाडी त तपाईँको रहेछ क्या, उहाँको गाडी।
म चाहिँ हाफ सर्टमै जाने तयारीमा छु।
गाडी उहाँको रहेछ, सापकोटा सफारी रे बजार।
ए गाडी मेरो, ए सापकोटा सफारी ल।
कृष्णनगर
अँ त्यही भएर त हाम्रो गाडीमा यहाँ ईश्वर ढुवानी सेवा लेखौँ भनेर त होइन, नभए थापा लेख्ने हो कि थापा काजी ढुवानी सेवा भनेर एउटा गर्नुपर्ने हामीले देखिरहेका छौँ। अब यहाँबाट लेफ्ट राइट सुरु हुन्छ, माथि उहाँ सम्भवतः उ त्यहाँ माथि टुप्पातिर हुनसक्छ। श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार भनेर लेखिएको छ गेटमा। यहाँबाट चाहिँ यो सिँढीबाट हिँड्न सुरु गर्ने रहेछौँ हामी सबैजना। यहाँबाट अघि बढ्दैछौँ। अब हाम्रो सबभन्दा सानो मान्छे पनि हिँड्नलाई भनेर तयारी अवस्थामा हुनुहुन्छ। सुरुवाल अलिकति मिलाउनु पर्यो नि छोरी, हो सुरुवाल अलिकति मिलाउने। ल ल, अब हामी यहाँबाट अघि बढ्छौँ लगातार 1 किलोमिटर माथि। 1 किलोमिटर हिँड्नुपर्ने रहेछ गाडी राखेर स्वर्गद्वारीको आश्रमसम्म पुग्नको लागि। अनि यहाँ बच्चा बोकेर हिँड्नलाई अलिकति असिलो हुने हो कि भनेर फेरि अरूसँग पनि जान मानिरहेको छैन छोरीले आज। अनि आज छोरीलाई यसो अलिअलि भए पनि हिँडाउनु पर्यो, तीर्थ व्रत दान धर्म गर्दाखेरि यति दुःख गर्नुपर्छ भनेर छोरीलाई हिँडाउने कार्यक्रम भइरहेछ। हामी यति पनि हिँडेका छैनौँ, यति पनि चप्पल खुस्किने लाउने खुस्किने लाउने यस्तो कार्यक्रमहरू यहाँ भइरहेछ हो। चप्पल लगाउने फेरि हिँड्ने, चप्पल लगाउने फेरि हिँड्ने है छोरी। ल अनि के अरे ठुलो भयो भनेर सानो भयो भनेको चप्पल त खुसिया खुसिया पो गर्छ त बा। हामी लगभग आधा आधी बाटो सिँढी चढेर आइसकेका छौँ। एकैछिन पानीले डिस्टर्ब गरेको थियो, मेरो कपालतिर पनि अलिअलि चिसो देख्न सक्नुहुन्छ। छोरीलाई निन्द्रा नपुगेर हो कि किन हो, यहाँ अलिकति निहुँ खोज्दैछिन् छोरीले, आमासँग मात्र जानु पऱ्यो रे उसलाई। अनि उहाँदेखि एकैजनाले बोकिरहँदाखेरि चाहिँ अलिकति गाह्रो भइरहेछ, तर हामी अघि बढिरहेका छौँ निरन्तर। पानी चाहिँ एकैछिन स्याहार आएर एकछिन डिस्टर्ब जस्तो गरेको थियो। अब पारी पारीतिर पनि पानी आएको छैन, यहाँतिर पनि पानी छैन, एकछिन चिसो चाहिँ भयो। अरू सबै चिज नर्मलै छ। यो सिँढी सिँढी उक्लेर जानुपर्ने रहेछ। लगभग आधी जति चाहिँ हामीले उक्लिसक्यौँ स्वर्गद्वारीको सिँढी। यो स्वर्गद्वारीको मुख्य प्रवेशद्वारमा हामी आइसकेका छौँ एकैछिनको पैदल यात्रापछि। यहाँनिर अब यो हजुर लाउनु त,
उता आसन जाने कि चप्पल?
यहाँ ऐतिहासिक पृष्ठभूमिदेखि लिएर स्वर्गद्वारी आश्रमको इतिहासको बारेमा धेरै चिजहरू लेखिएको छ है।
ए घुमाउ न घुमाउ।
होइन, यो फोटो। अनि कहाँ जाने?
हो रहेछ हो रहेछ।
कहाँ जाने?
कहाँ बस्ने त अब?
हामी स्वर्गद्वारीको दर्शन गरेर भालुबाङतिर फर्किँदै गर्दाखेरि यतिखेर चकचकेमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ कसैले पनि चकचक गरिरहेको छैन, तर पनि यो ठाउँको नाम चाहिँ चकचके भनेर राखिएको रहेछ। हामी आइपुगेका छौँ खाना खानको लागि भनेर 12:30 अराउन्ड जति भइसकेको छ। यहाँ अगाडि आजुसा होटेल भनेर लेखिएको छ। यहाँ बसेर हामी खाना खाउँ भन्ने तयारीमा छौँ। अब सबैजनाले खाना खाइरहनु भएको छ। यसो बसेर चारघाँस टिपेर अनि जाउँ भन्ने हाम्रो तयारी हो। ल बसौँ ल। हामी यतिखेर स्वर्गद्वारी दर्शन गरेर फर्किने क्रममा बाटोमा छौँ, भालुबाङ पुगेका छैनौँ। यतापट्टि देख्न सक्नुहुन्छ बगासोती खोला भनेर एउटा यहाँ बोर्ड राखिरहेको छ। बाटो एकदमै राम्रो छ, शानदार छ, स्पेसल छ। हामी सर्र खाना खाएर चकचकेमा खाना खाएर हामी ज्ञानी ठाउँमा आइपुगेका छौँ। यतिखेर अब हामी भालुबाङ छिटै पुग्दैछौँ। त्यहाँबाट लगातार हामी जानेछौँ हामी त्यहाँबाट जानेछौँ, बुटौल जानेछौँ। बुटौलतिर पानी परिरहेको छ, काठमाडौँमा पनि भयानक पानी परिरहेको छ भनेर देखिरहेको छ, किनभने जल तथा मौसम पूर्वानुमान महाशाखाले पहिला नै पानी पर्छ भनेर हामीलाई जानकारी गराइसकेकै हो होइन। त्यो भएको कारणले गर्दा भयङ्कर पानी परिरहेको छ काठमाडौँतिर भन्ने जानकारी हामीले पाएका छौँ। यतातिर चाहिँ घाम लागिरहेको छ। यतिखेर काठमाडौँमा पानी परिरहँदाखेरि यताको मौसम यस्तो छ। अब हामी बिस्तारो बुटौल हुँदै घर फर्किनुपर्ने र अब 2-3 दिन चाहिँ यात्रा नगर्नु भन्ने सूचना पनि जारी भएको कारणले गर्दा हामी के गर्ने भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ, सोचिरहेका छौँ। अध्ययन अनुसन्धान गरेर मात्र हामी अघि बढ्ने भन्ने चरणमा छौँ। अब कथाले के भन्छ हामी हेर्दै जान्छौँ र त्यही अनुसार हाम्रो यात्रालाई निरन्तर हामी अगाडि बढाउनेछौँ भन्ने कुरा व्यक्त गर्दै फेरि हामी गाडीभित्र छिर्छौँ। मैले बिचबिचको खासै त्यस्तो दृश्यहरू केही क्याप्चर गर्न पाएको छैन। अब तपाईँहरू सबैजनाले देखिरहनु भएको सामान्य दृश्यहरू नै हुन्। केही स्पेसल भयो भने हामी फेरि थप्दै जानेछौँ। चटपट खाने कार्यक्रम भइरहेछ यहाँ बाटोको बिचमा। के हो यो ठाउँको नाम?
यो इमिलिया।
इमिलिया। इमिलियामा बसेर अमिलो अमिलो हालेको चटपट खान लागिरहनु भएको छ सबैजनाले। साथीहरू सबैजना हतार हतार।
भान्जीलाई भुजिया मात्रै।
यहाँ सादा चटपट खान लाग्नु रहेछ कोही कोही। सादा चटपट, कसैको हातमा केही पनि छैन,
ए बन्दैछ।
बन्दैछ। एउटा मात्र हो ऊ चाहिँ हातले खाने रहेछ।
होइन। तर नभएको खानु त भाइसँग।
हाम्रोतिर चाहिँ कागज काटेर खाने चलन हुन्थ्यो होइन। पोखिन्छ जाऊ सबै।
अलि यता हो।
यो मङ्कीले दिने हो।
होइन हजुर खानुहोस्।
जुस खाने होला।
हामी सिद्ध बाबाको मन्दिरमा छौँ यतिखेर। बुटौल बजारबाट घुमेर हामी अब पाल्पातिर अघि बढिरहेका छौँ, देख्न सक्नुहुन्छ। अब आजको हाम्रो बसाइ भनेको पाल्पाको तानसेन बजारमा हुन्छ। आजको हाम्रो बसाइ भनेको एकछिन हामी यहाँबाट निस्किनुभन्दा अगाडि भगवान्को दर्शन गरेर मात्रै अघि बढ्ने भन्ने हाम्रो योजना रहेको छ। यतिखेर साँझको 5:30 बजिसकेको छ। 5:30 बजे हामी सिद्ध बाबा मन्दिरमा हामी आइपुगेका छौँ। यो चाहिँ सिद्ध बाबाको यहाँनिर उ गर्न लागेको टनेल यहाँ अगाडि देख्नुहुन्छ। यसको ब्रेक थ्रु भइसकेको छ भनेर न्युजहरू हामीले सुनिरहेका थियौँ। भने यतापट्टि चाहिँ मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। ठुलो ठुलो पहाडहरू